सानो नानीको हौसलाको लागि फेरि एकपल्ट जोरदार तालीले सम्मान गरिदिनु होला। फेरि पनि म मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। सबैजना धैर्य धारणाका साथ सुनिदिनु होला। सांस्कृतिक कार्यक्रममा आएको बेला रमाइलो गर्ने, मन्तव्यको क्रममा ध्यान दिएर सुनिदिनु होला है सबैजना। आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुको लागि हाम्रो यस सीतापुर सामुदायिक वन अध्यक्ष एवं आजको हाम्रो यस कार्यक्रमका अतिथिज्यू आदरणीय व्यक्तित्व श्री वीरबहादुर खड्काज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकलाई। यस इन्द्रपुर युवा क्लबको चौथो वार्षिक साधारण सभाका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि र यहाँ पाल्नुभएका सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सीतापुर सामुदायिक वनबाट सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज यस कार्यक्रममा आएर जारी नजारी दुई शब्द बोल्न पाउँदा मलाई पनि ज्यादै खुसी पनि लागेको छ र मलाई पनि केही भन्न मन पनि लागेको थियो र आज बाबुबाले मलाई चान्स दिनुभयो बोल्ने, मलाई धेरै खुसी लागेको छ।